हजुरहरूलाई पनि लाग्दो हो कहिलेकाहीँ हाम्रो दिदी ठिक भइदिया भए हुन्थ्यो, सही भइदिया भए हुन्थ्यो भन्ने लाग्दो हो नि है।
लाग्दो होइन, धेरै नै लाग्छ नि। अब यस्तै भयो, भाग्यमा यस्तै लिएर आएको थियो होला, के गर्नु।
हजुरहरूले कहिले ट्राई गर्नु भएन अलिकति के?
ट्राई त कति गरेको गरेको। तपाईँको दिदीको बोली भनेको 8 वर्षको उमेरमा हराएको, पहिले कान सुन्न छोडेँ भन्नुभयो, मलाई पनि याद छैन। म त 3 3.5 वर्षको त थिएँ।
ए
अनि मम्मीहरूलाई गएर स्कुल पढ्दै गर्दा गएर स्कुलबाट ब्याग आएर घरमा आएर चाहिँ मम्मी म कान सुन्न छोडेँ भन्नुभयो अरे। के भन्छ, सुन्छ होला, के पस्या होला, के भयो होला भन्नुभएछ। अनि भोलिपल्ट त बोली बन्द, हातको इसाराले पुरै।
ए
यो अहिले बोले जति पनि आवाज थिएन अरे क्या पहिले हो।
हो र?
अनि 8 वर्षदेखि बोली हराएको, अहिले कति 25-26 वर्ष भइसक्यो बोली हराएको, 27 वर्ष नि पुगिसक्यो। हामीले नलगेको ठाउँ त कहीँ छैन नि।
हस्पिटल सबै गर्नुभएको?
पहिले चाहिँ के हो भने सिधा भन्नुपर्दाखेरि उहाँको अब हाम्रो त गाउँ उहाँ ताप्लेजुङ हो नि त, ताप्लेजुङ आङको 8 भन्ने ठाउँ किरावटी हो, जन्मस्थान हाम्रो उहाँ हो।
हजुर हजुर हजुर
अनि त्यहाँ हस्पिटलहरू पनि नजिक नभए पहिलो कुरा त हामी पहिले चाहिँ त्यस्तो खानदानी यताउता हामीसँग प्रशस्ति पैसा भएको परिवार पनि होइन क्या, हामी मिडल फ्यामिली हो।
हजुर
अनि अब हस्पिटल लानुलाई त्यहाँदेखि कि त ताप्लेजुङ सदरमुकाम पुऱ्याउनु पर्ने, त्यहाँ पनि राम्रो डक्टरहरू हुनुहुन्थेन होला त्यो बेला, मलाई त थाहा छैन होइन। उहाँलाई चाहिँ अब धामी झाँक्रीको पुरा विश्वास, पहिलेको बुवा आमाहरूले चाहिँ धामी झाँक्रीकै विश्वास गर्नुहुने, अब जे हुँदा पनि धामी झाँक्रीकै विश्वास।
हजुर
धामी झाँक्री कति लगायो कति लगायो, नपुऱ्याएको ठाउँ कहीँ छैन फेरि धामी झाँक्रीमा।
हजुर।
अब त्यहाँकोले भनिदियो जङ्गली लागेछ यताउता भनिदिएपछि अनि धामी झाँक्री कहाँ लग्यो। अन्तिम उपाय केही नलागेपछि अनि हस्पिटल लग्यो। हस्पिटल लाँदा हस्पिटलले कानको नसा सुकिसकेको छ, अब सम्भव छैन भनेपछि यत्तिकै।
ए अनि यो के उहाँले पहिला राम्रै बोल्ने, राम्रैसँग सुन्ने हुँदाहुँदै पनि है कठिन त धेरै रहेछ कि, घरमा पनि गाह्रो सबैजनालाई है, उहाँलाई अझ झन् कति गाह्रो।
हामी जस्तै हो नि पहिले त। त धेरै नै हुन्छ।
त्यो मेन्टली त उहाँ नर्मल नै हुनुहुन्छ?
नर्मल हुनुहुन्छ, उहाँलाई केही नि त्यस्तो रोगसोग यताउता केही छैन, त्यही बोली र कान मात्रै हो। काम घरको घर धन्दा सबै गर्नुहुन्छ।
हजुर।
मेन प्रब्लम भनेको उहाँलाई केही भन्नु पऱ्यो भने उहीँ गएर कोट्याउनै पर्छ, उहीँ गएर कोट्याउनु पर्छ, नत्र दिदी दिदी भन्यो भने उहाँले सुन्नुहुन्न।
ए त्यही त, मेन्टली उहाँ एकदमै फिट हुनुभएको छ।
म त हो, म त्यो फिल्म हेरेदेखि त मेरो त मोडै के भयो के भयो, स्याड स्याड फिल भइरहेछ।
ए
फिल्म हेऱ्यो अनि रोयो सबै, पछाडि पनि सबै रोयो।
ओके
उहाँ सुद्धा उहाँले के बुझ्नुहुन्छ, त्यो बोली त्यहाँबाट त्यहाँको चित्र हेरेर उहाँले बुझ्ने हो, कान त सुन्नुहुन्न।
हजुर हजुर।
तर पनि उहाँ नि रोइराख्नु भएको थियो कि, उहाँधरि रोइराख्नु भएको थियो।
ए तर कत्रो धेरै जिज्ञासा थियो उहाँप्रति है, तर के गर्नु, उहाँले न मेरो बोलेको केही बुझ्नुहुन्छ न उहाँ मेरो आवाज केही सुन्नुहुन्छ होइन, तर पनि अलिअलि इसारा गरेर हामी केही।
हो हजुर हजुर। तर पनि हजुर तपाईँको बोली सुनेर उहाँले तपाईँको मुखले के भन्दैछ भन्ने कुरा उहाँले थाहा पाउनुहुन्छ कि
ए हजुर रुनुभयो नि है चलचित्र मुभी हेरेर?
उहाँ के भन्दैछ।
अँ रुनुभयो, रुनुभयो, मन पर्यो, मन पर्यो हो। के हजुरलाई के मन पर्यो त?
त्यहाँ टिभीमा के मन पर्यो रे,
छोरा?
केलाई मन पर्यो रे त्यहाँ,
अँ छोरा मन पर्यो कि दारी बुवा मन पर्यो कि?
यस्तो दारी भएको बुबा अथवा सानो भाइ, सानो भाइ को, सानो भाइ, सानो भाइ मन पर्यो रे।
ए त्यसो भए सानो भाइ मन पर्यो है सबैजना।
सानो भाइ मेरो छोरा जस्तै है,
ए
पनि अलिअलि चाहिँ बोल्नुहुन्छ, बोल्ने बुबा बुबा अलिक साह्रो, बुबा बुबा मम्मी भाइ, म भाइ, दिदी दाजु दाजु बुइनी भइरहेछ। अनि जमुना जमुना बुइनी जमुना जमुना जमुनाको छोरी आएछ भने बहिनीको छोरी एकजना त्यहाँ सुजाता भन्ने।
हजुर। ए, कस्तो गाह्रो हुने के उहाँलाई देखेर होइन, मलाई यस्तो गाह्रो भइरहेछ, म केही बोल्न नै सकिरहेको छैन कि, सिरियस कुरा हो यो चाहिँ है।
हो हजुर
यस्तो लागिरहेछ, यस्तो उमेरमा अझ यस्तो हुन्छ नि लौ लौ खाउ खाउ भन्ने उमेरमा अझ त विवाह गर्ने उमेर भएको रहेछ उहाँको है।
हजुर हो।
सो घरमा केही त्यस्तो कुराहरू पनि आउँछ होला नि त।
आउँछ, कुराहरू आउँछ। अब उहाँले जस्तो पायो त्यस्तै हेर्नुहुन्न। उहाँलाई मन परेको ल्याएर देखायो भने पनि एउटा न एउटा फल्ट देखाइदिएर भए पनि गर्दिनँ भन्नुहुन्छ।
ए ए
अनि ल्याएर देखाइदियो भन्दा पनि हामीले ल्याएर देखाउने होइन, आफै फोटोहरू पठाइदिन्छन्, यो मान्छेसँग यसो बिहा गराइदिउँ भनेर कुराहरू चलाउँछन्, तर उहाँ मान्नु नि हुन्न।
हजुर हजुर। ए हजुरहरूको चाहना चाहिँ छ?
चाहना छ तर घरमै राखेर पठाउन त सकिँदैन हामीले भन्नाले छोरा मान्छे जस्तै घर ज्वाइँ भन्छन् नि, यो सिस्टम अब घरमै ल्याएर हामीले जति के के चाहिन्छ खुसी दिन सक्छौँ हामी, के के चाहिन्छ उनीहरूलाई, के दिँदा खुसी हुन्छन्, कसो गर्दा खुसी हुन्छन्, त्यो खुसी दिने काम हाम्रो।
ए भन्नाले? हजुर हजुर। ए हजुर।
तर दिदीलाई चाहिँ घर छोडेर पठाउनु चाहिँ सकिँदैन।
अनि हजुरले बिहे नगर्ने? बिहे नै नै यस्तो नगर्ने? लभ परेको छ अरे नि त हजुरको। हँ, अस्ति कता भन्नुभएको थियो त्यो हजुरले यस्तो लभ
अस्ति बिहा गर्ने भन्नुभएको थियो अरे, नगरौँ नगरौँ,
नगर्ने, बिहे गरेर सानो बेबी नै नै
रहर छ बिहा गरेर यसो बेबी बनाउने रहर छ? अँ
छ?
त्यस्तो भन्नु के, त्यस्तो भन्नु हुँदैन।
होइन, त्यस्तो होइन, हजुरले सानो भाउजूको भाइको छ नि, हजुरको भाइको छ नि सानो बेबी, माया गर्नुहुन्छ है? हो, ओके, हो, त्यति भयो भयो पुग्यो, घर फ्यामिली भयो पुग्यो, आनन्द है। बेबी पनि चाहिएन, अलरेडी भँदै के
अब त
छँदैछ नि होइन? ओके।